जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न किन भइराखेको छ ढिलाइ? रवि लामिछानेको शपथ ग्रहण के हुन्छ? भोलि अरू सांसदले शपथ लिँदा रवि लामिछाने सांसदको शपथ लिन पाउँछन् कि पाउँदैन? रवि लामिछानेले अमेरिकी विशेष दूतको फोन, आखिर के के विषयमा भए कुराकानी? कार्की आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न काङ्ग्रेसद्वारा सरकारको ध्यान आकर्षण। काङ्ग्रेसमा विवाद झन पछि झन चर्किँदै। गगन कुमार थापाको प्रस्ताव विरुद्ध देउबापछि नैतिकताको तराजुमा गगन थापाको तौल। अब सडकको सरकार बनेर जनताको सेवा गर्ने कुलमान घिसिङको घोषणा, ओडासम्म संगठन बनाउने। मन्त्री छान्न 3 घण्टादेखि बैठक बसेका छन् रवि र बालेन। को को कुन मन्त्रीमा नियुक्ति हुँदैछन् त? रक्षा मन्त्रालय भने बालेनले आफै राख्ने घोषणा। ओली लेखक खापुङमाथि 10 वर्ष कैद सिफारिस तोकिएको कार्की आयोग प्रतिवेदन सार्वजनिक गर्ने तयारी। बालेन शाहले पनि भने तपाईँले सार्वजनिक गर्नु सुशीला कार्कीज्यू। सरकारलाई प्रतिवेदन सार्वजनिक गर्न बालेन शाहको सुझाव, कार्यान्वयन भने आफूले गर्ने। नेपालका कम्युनिस्टहरू हार्दा चाटाचाट, जित्दा भने काटाकाट। को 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 बन्दैछ त सभामुख र उपसभामुख? चर्चामा छन् यी 5 जनाको नाम। गगन थापाले अगाडि सारे पार्टीभित्रको ग्रान्ड रिफर्मको एजेन्डा। ओमप्रकाश अर्याललाई राष्ट्रिय सभा सदस्यमा नियुक्ति नगर्ने राष्ट्रपति रामचन्द्र पौडेलको तयारी। काङ्ग्रेस विवाद नयाँ चरणमा। विशेष महाधिवेशनबाट अब महाधिवेशन घोषणा, नेतृत्वमा अझै अन्युल। भरम फैलाइयो, वैकल्पिक बाटोबाट सांसद बनेर मन्त्री बन्दैनौ कुलमान घिसिङ। ग्यासको अभाव बजारमा कायमै। तत्कालीन प्रधानमन्त्री ओलीलाई हुन सक्छ 10 वर्ष जेल। राजसभा केन्द्रीय समिति बैठक लगत्तै दलको नेता छानिनेछन् बालेन शाह। यसबारेमा पनि जानकारी। र ओलीदेखि आइजिपीसम्म तान्ने रिपोर्ट गोप्य, कसलाई हुँदैछ त कारबाही? ट्राफिक प्रहरीद्वारा हराएका 50वटा मोटरसाइकल सम्बन्धित धनीलाई हस्तान्तरण। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार बालुवाटार छाड्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। देश र दुनियाँका विभिन्न समाचार र अपडेट लिएर आज पनि उपस्थित भइसकेका छौँ। त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस विवादको उत्कर्षमा छ। काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधर र शेरबहादुर देउवा पक्ष बीचको विवादले विभाजनको बाटो समात्ने खतरा देखिन्छ। यता अदालतले पनि समयमै निर्णय दिन नसक्दा समग्र राजनीति प्रणालीमाथि नै प्रश्न र शङ्काहरू बढ्न थालेका छन्। राजनीतिमा अस्वीकृति भनेपछि स्वीकार गर्छु भन्दै काङ्ग्रेस केन्द्रीय समिति बैठकमा पुगेका गगन थापाको दाबी हो। गगनले महाधिवेशनको गाडी अगाडि बढाएको मात्रै भनेका छैनन्, न उनले देउबाले चुनावमा मत माग्न नगएको भन्दै आक्रोश समेत पोखेका छन्। दुई पक्षबीच चलिरहेको विवादका बीच गगन कुमार थापाले चाल्न थालेको कदमले काङ्ग्रेस एक हुन नसक्ने स्थिति बन्न पुगेको छ। नेपाली काङ्ग्रेसमा घिमिरे देउबा पक्षका नेता हुन्। देउबा पक्षले पनि केन्द्रीय समितिको तयारी गरिराखेको छ। देउबा हङकङबाट फर्किएपछि यस्ता कामहरू अगाडि बढ्ने भनिएको छ। तर नेपाली काङ्ग्रेसमा विवाद अब थप उत्कर्षमा पुग्ने पक्का पक्की देखिएको छ। पार्टीले निर्वाचनमा भोगेको पराजयका कारण राजीनामा दिएको भनेका गगन थापालाई फिर्ता ल्याइयो। उपसभापति विश्वप्रकाश शर्माले राजीनामा अस्वीकृति गर्ने भन्दै पेश गरेको प्रतिवेदनलाई केन्द्रीय समितिले पारित गरेको भनिएको छ। तर राजीनामा अस्वीकृति गर्ने आधार कारण भने बलिया देखिन्नन्। विशेष महाधिवेशन पनि नियमित महाधिवेशनका निम्ति नै हो भने गगन कुमार थापाको राजीनामालाई स्वीकार गरेर नेपाली काङ्ग्रेसले नियमित महाधिवेशन गर्न नसक्ने हो, यस्तो देखिन्न। तर गगनले सभापतिको जिम्मेवारीमा फर्किएपछि भनेका छन्, काङ्ग्रेस निर्वाचन जित्नलाई खुलेको पार्टी होइन। नेपाली काङ्ग्रेसको वास्तविकता यही थियो भने निर्वाचन हार्दा गगनले किन राजीनामा दिए? जवाफमा सोच विचार गरेरै दिएको भने पनि उनको राजीनामा देखावटी रहेको आरोप चर्किन थालेको छ। गगन कुमार थापाको राजीनामा अस्वीकृति गर्ने काङ्ग्रेसको निर्णय र जिम्मेवारीमा फर्किएको दिनमै पोखेको आक्रोशले पनि गगन थापाको राजीनामा नैतिकता देखाएर पुनः पद प्राप्ति त थिएन भन्ने प्रश्न अहम बन्ने आधार नै बन्ने देखिन्छ। न्यायपालिकाको अकर्मण्यताले राजनीति विस्तीर्ण। न्यायपालिका शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सार्वभौम र स्वतन्त्र छ, तर निर्णयहरू समयमै नदिने र विवादलाई लामो समयसम्म बल्झाइराख्ने प्रवृत्तिका कारण राजनीति वृत्तिषणाको ग्राफ भने बढेको छ। अदालतले समयमै न्याय नदिनु अन्याय गर्नु सरह हो भन्ने गरिन्छ, तर नेपालको न्यायालयले निर्णयमा पन्छिने बाटो खोज्ने गरेको पहिलो उदाहरण भने पक्कै होइन। संसद विघटन गर्ने सुशीला कार्की नेतृत्वको सरकार विरुद्धको मुद्दालाई सुनाइ नै नगरी औचित्य समाप्त पारिदिएको न्यायालयले काङ्ग्रेस विवाद समयमै काङ्ग्रेस विवाद समयमै निरूपण गर्ला, धेरैलाई शङ्का उपशङ्का छन्। उसो त सर्वोच्चले नै तत्कालीन नेकपाको विवादमा पनि रोचक फैसला गरेको थियो, जुन बेला घर्किएपछि फैसलाका अक्षरहरू कोरिएका थिए। यस्ता तमाम कारण पनि न्यायालयको साख गिर्दो रहेछ। हुन त प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले दाङ पुगेर न्यायपालिकामाथि जेनजी आन्दोलनमा भएको आक्रमणको जवाफले नै न्यायपालिकाको अवस्था प्रष्ट पारिसकेको छ। यस्तो स्थिति न्यायपालिकाले न्याय निरूपणमा गर्ने अस्वाभाविक विलम्बलाई घटाउन सकेन भने राजनीतिक वृत्तिसेनाको ग्राफ थप उकालो लाग्नेमा शङ्का छैन, जुन विषय अदालतका लागि नै भारी पर्ने देखिन्छ। नेपालको राजनीतिमा नैतिकताको अभाव छरपष्ट देखिन्छ। नेपाली काङ्ग्रेसमा पनि सुधारिएको काङ्ग्रेस भन्दै अगाडि सारेका गगन थापाको राजीनामा अस्वीकृति गर्ने नेपाली काङ्ग्रेसको निर्णयले यसको छनक दिएको छ। नियमित महाधिवेशनबाट नेतृत्व आउने बाटो हुँदाहुँदै पनि अस्वीकृति गर्ने निर्णयले काङ्ग्रेसप्रति अपेक्षा राख्नेहरूमा शङ्का उत्पन्न गराएको देखिन्छ। राजीनामा अस्वीकृति गर्नु केही दिन अघि विश्वप्रकाश शर्मा र गगनकुमार थापाको सघन वार्ता र त्यसपछि विश्वप्रकाशकै प्रस्तावले भएको निर्णयमा प्रश्न र शङ्का उब्जिएका छन्। जिम्मेवारीमा फर्किएकै दिन सभापति गगन थापाले नियमित महाधिवेशनको समय तालिका सार्वजनिक गरेका छन्। नेपाली काङ्ग्रेसले भदौ 24, 25, 26मा महाधिवेशन गर्ने तालिका ल्याएको छ। यसअघि वैशाख 1 गतेदेखि नै क्रियाशील सदस्यतामा काम गर्ने भन्दै नेपाली काङ्ग्रेसले महाधिवेशनको विस्तृत तालिका सार्वजनिक गरेको छ। तर देउबा पक्षले सर्वोच्च अदालतको निर्णय नआउन्जेल महाधिवेशन हुन नसक्ने सार्वजनिक रूपमै भनिरहेको छ, जसले गर्दा पनि काङ्ग्रेस अब दुई टुक्राबाट कसैले पनि रोक्न सक्ने अवस्था छैन। त्यसले गर्दा पनि काङ्ग्रेस एक फुट्यो, दुई फुट्यो, तीन फुट्यो। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गर्न सरकारको ध्यान आकर्षण गराएका छन्। पार्टी केन्द्रीय कार्यालय सानेपामा जारी केन्द्रीय समिति बैठकमा सभापति थापाले प्रतिवेदन सार्वजनिक गरी पूर्ण कार्यान्वयन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले गत भदौ 23 र 24 गते भएको नवयुवा विद्रोहका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनामा संलग्नलाई कडा कारवाही गर्न माग गरेका छन्। घटनाको सत्य अन्वेषण र न्याय निरूपणका लागि अब बन्ने सरकारले समेत पहल कदमी लिनुपर्नेमा उनले जोड दिएका छन्। उनले भने 2082 साल भाद्र 23 र 24 गतेको नवयुवा विद्रोहको क्रममा भाद्र 23 गतेको राज्य शक्तिको चरम दुरुपयोग र भाद्र 24 गतेको हिंसा, निजी तथा सार्वजनिक सम्पत्तिको क्षतिको विवरण तथा मानवीय क्षति समेत भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूको निष्पक्ष छानबिन, सत्य अन्वेषण र न्याय निरूपण हुनुपर्दछ। घटनामा दोषीलाई कानुनी कटघरामा उभ्याई न्याय सुरक्षित गर्नुपर्ने थापाको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपालका कम्युनिस्ट हार्दा चाटाचाट, जित्दा भने काटाकाटको अवस्थामा नेपालका वामपन्थीहरूबीच एकता हुनुपर्ने बहस फेरि सुरु भएको छ। 21 फागुनमा भएको प्रतिनिधि सभाको निर्वाचनमा नराम्रोसँग पराजित भएपछि वामपन्थीहरू फेरि एक हुनुपर्ने बहस साना ठूला पार्टीभित्र तीव्र रूपमा उठिरहेको छ। चुनावभन्दा अगाडि एकले अर्कालाई सिद्धाउन कम्मर कसेर लागेका वामपन्थीहरू अहिले भने एक हुने भन्दै कहीँ संयुक्त वक्तव्य निकालिसकेका छन् भने कहीँ भेटघाट तीव्र बनाइरहेका छन्। देशैभरि वामपन्थीहरू प्रत्यक्षमा चुनाव लडेका थिए। विभिन्न नामका 6वटा वामपन्थी पार्टी चुनाव लडेका थिए, तर 2वटा वामपन्थीले मात्रै प्रत्यक्ष र समानुपातिकमा आफ्नो अस्तित्व रक्षा गर्न सफल भएका छन्। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा संयुक्त, नेकपा माओवादी, नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय जनमोर्चा, नेकपा पुष्पलाल, नेपाली जनता दल र प्रगतिशील लोकतान्त्रिक पार्टी चुनाव लडेका थिए। तर एमाले 9 र नेकपाले प्रत्यक्षमा 8 सिट जिते। समानुपातिकतर्फ एमाले 16 र नेकपाका 9 सांसद चुनिएका छन्। अहिले वामपन्थी युवाहरू पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने भन्दै आआफ्ना पार्टीभित्र बहसमा जुटेका छन्। युवाहरू आआफ्नो पार्टीमा रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग गरिराखेका छन् भने पहिलो पुस्ताका नेताहरू वामपन्थी ध्रुवीकरणको पक्षमा माहौल बनाउन थालेका छन्। जापामा विभिन्न वामपन्थीहरूले संयुक्त अपिल निकालेर पार्टी रूपान्तरण र पुस्तान्तरण हुनुपर्ने माग राखेका छन्। अपिलमा भनिएको छ, आम निर्वाचन 2079 को परिणाम 2082 को परिणाम आइसकेको छ। वामपन्थी आन्दोलनले संसदीय निर्वाचनमा पहिलोपटक यस स्तरको पराजय बेहोरेको छ। यस अवस्थाले आन्दोलनको भविष्यप्रति नै ठूलो प्रश्न उठाइदिएको छ। कम्युनिस्ट पार्टी वाम आन्दोलन र समाजवाद पक्षधर शक्तिहरू कमजोर अवस्थामा पुगेका छन्। यस्तो बेलामा केही एकताबद्ध विचारमा आधारित राजनीतिक एकता चाहिन्छ भन्ने सोच विकसित भएको छ भने कतिपय कम्युनिस्ट आन्दोलनको समग्र अवस्थाका बारे गम्भीर समीक्षा आवश्यक रहेको देखिएको छ। नेपाल जस्तो विकसशील देशमा जनताका मूलभूत समस्याको समाधान गर्ने शक्ति बन्ने अपेक्षा गरिएका कम्युनिस्ट पार्टीहरू आज कमजोर हुनु दुखद विषय भएको अपिलमा भनिएको छ। अपिलमा जनताका असन्तुष्ट र निराशा बढेको वामपन्थी सक्रिय हुनुपर्नेमा उल्टै नेतृत्वका कारण समस्याहरू बढ्दै गएको बताइएको छ। अपिलमा भनिएको छ, नेतृत्वले ती समस्याहरूलाई समाधान गर्नुको सट्टा ढाकछोप गर्ने प्रवृत्ति बढेको छ। पार्टी विभाजनका घटनाहरू बढ्दै गएका छन्। जनतामा विश्वास घट्दै गएको छ। पार्टीको सङ्गठनात्मक संरचना कमजोर बन्दै गएको छ। विचार र व्यवहारबीच तालमेल नहुनु, पार्टी तथा कार्यकर्ताको निजी स्वार्थ हाबी हुनु, जनताको मुद्दाबाट टाढा हुनु जस्ता समस्याहरू देखिएका छन्। नेताहरूबीच आपसी अविश्वास, गुटबन्दी, स्वार्थ र पद ललुपता जस्ता प्रवृत्तिहरूले पार्टीलाई कमजोर बनाएको छ। वामपन्थी नेताहरूले जारी गरेको संयुक्त अपिलमा चुनावको नतिजाले कम्युनिस्टहरूलाई इतिहासकै गम्भीर मोडमा पुर्याएकाले तत्काल आत्मसमीक्षा र संरचनागत सुधार गर्दै वाम आन्दोलन पुनर्विचार गर्नुपर्नेमा जोड दिन थालिएको छ, जसले गर्दा ओली र प्रचण्डलाई दबाव सिर्जना भएको छ। 2074 सालमा गणतन्त्र पछिको पहिलो प्रतिनिधि सभाको चुनावमा नेकपा एमाले र तत्कालीन माओवादी गठबन्धन गरेर चुनाव लडेका थिए। चुनावमा झन्डै 2/3 मत ल्याए। उक्त गठबन्धन पार्टी एकता गर्ने तयारीका साथ भएको थियो। नभन्दै 2075 सालमा दुवै पार्टीबीच एकता पनि भयो। एकतापछि कम्युनिस्ट मिलेको सन्देश जनतामा गयो, तर मिलेको 2 वर्षपछि आन्तरिक विवाद चर्कियो। विवादका कारण तत्कालीन प्रधानमन्त्री ओलीले दुई पटक संसद विघटन गरे। दुवै पटक सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरिदियो, तर अन्तत सर्वोच्च अदालतले नै एमाले र माओवादीको एकता नै भत्काइदियो। त्यसपछि एमाले र माओवादी अलग अलग भए। 2079 सालको चुनावमा एक्ला एक्लै निर्वाचन लड्नु पर्यो। चुनावपछि पनि नेकपा एमाले माओवादी मिलेर सरकार बनाए। प्रचण्ड प्रधानमन्त्री बने, एमाले सरकारमा सामेल भयो, तर पनि उक्त सरकार 3 महिना पनि टिक्न सकेन। त्यसपछि माओवादी काङ्ग्रेस मिलेर सरकार बन्यो। एमाले सरकारबाट उछिटेर प्रतिपक्षमा पुर्यो। फेरि एमालेसँग मिलेर प्रचण्ड प्रधानमन्त्री भए। यो गोलमाल गोलमाल चल्यो र युवाहरूमा आक्रोश पैदा भयो। त्यही आक्रोशको प्रारूप जेनजी आन्दोलन भयो र अहिलेको अवस्था आयो। अब यिनीहरूको पत्ता साफ भइसकेको छ। अझै पनि जुरुमुराउने कोसिस गर्दैछन् वामपन्थीहरू। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूले बिहिबार शपथ लिँदैछन्, तर राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको शपथ के हुन्छ भन्ने विषयमा आम चासो बढेको छ। यो विषयमा संघीय संसद सचिवालयका अधिकारीहरूले समेत आन्तरिक छलफल गरेका छन्। उनीहरूको निष्कर्ष छ, सांसद हुनु र निलम्बन हुनु फरक अवस्था हो। एक अधिकारीका अनुसार सांसद पदको उम्मेद्वार हुन योग्य नरहेको भए निर्वाचन आयोगले हेर्ने थियो। कानुनले सांसद पदमा उम्मेद्वार हुन नरोकेपछि रवि लामिछाने उम्मेद्वार भए र चितवन क्षेत्रमा 2बाट निर्वाचित पनि भए। त्यसै अनुसार निर्वाचन आयोगले निर्वाचित सांसदहरूको सूची पठाएको छ। उनका अनुसार निर्वाचन आयोगले निर्वाचित भएको भनेर पठाएकाहरू सबैले शपथ लिन पाउँछन्। शपथ लिइसकेपछि निलम्बनको अवस्थाको कुरा आउने हो, सांसद नै नभई निलम्बनको कुरा आउँदैन। यसैकारण रवि लामिछानेको हकमा शपथ लिन पाउने वा नपाउने भन्ने अन्यल छैन। शपथ लिइसकेपछि कुनै पनि सदस्य निलम्बनमा रहने अवस्था छ वा छैन भन्ने हेरिन सक्छ। सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अभियोग लागेपछि विघटित प्रतिनिधि सभामा रवि लामिछाने निलम्बनमा परेका थिए। 7 पुस 2081 मा रवि लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। लगतै 8 पुस 2081 मा संघीय संसद सचिवालयले सूचना निकालेर लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको थियो। सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 2064 को दफा 22 मा मुद्दा दायर भएपछि सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वत निलम्बन भएको मानिने व्यवस्था रहेको छ। लामिछाने विरुद्धको सम्पत्ति शुद्धिकरण मुद्दाको किनारा लागेको छैन। यसकारण उनले सांसद पदको शपथ लिन पाउँछन् कि पाउँदैन भन्ने चासो रहेको हो। महाधिवक्ता कार्यालयका एक अधिकारीका अनुसार लामिछानेले कानुन त शपथ लिन नमिल्ने तर्क गर्छन्। अदालतमा मुद्दा विचाराधीन रहेकाले यो विषयमा औपचारिक प्रतिक्रिया दिन अस्वीकार गरेका महाधिवक्ता कार्यालयका ती अधिकारी भन्छन्, निलम्बन सार्वजनिक पद धारणा गरेको अवस्थामा हुने हो। चुनाव जितेपछि शपथ लिन हुँदैन। शपथ लिइसकेपछि चुनाव जितेपछि शपथ लिन हुन, शपथ लिएपछि सार्वजनिक पद धारणा गरेको हुन्छ। सम्पत्ति शुद्धिकरणको अभियोग लागेका व्यक्ति सार्वजनिक पदमा हुँदा निलम्बन हुन्छन् भन्ने यही अभियोग लागेका व्यक्तिले सार्वजनिक पद धारणा गर्न नमिल्ने उनले तर्क गरेका छन्। सम्भवतः उनले पद तथा गोपनीयताको शपथ लिन पाउने छैनन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री सुशीला कार्कीले शुक्रबार सरकारी निवास छाड्ने भएका छन्। अन्तरिम सरकारको कार्यकाल पूरा गरेपछि प्रधानमन्त्री सुशीला कार्कीले आगामी शुक्रबार सरकारी निवास छाड्ने भएकी हुन्। पदभार सम्हालेपछि बालुटार स्थित सरकारी निवासमा बस्दै आएकी सुशीला कार्कीले अब नयाँ सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि धापासी स्थित आफ्नै निजी निवासमा फर्किने भएकी छन्। प्रधानमन्त्री सुशीला कार्कीले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहले शपथ लिएकै बालुवाटारको सरकारी निवास छाड्ने भएकी हुन्। नयाँ प्रधानमन्त्रीले शपथ लिएपछि कार्की स्वतः पदमुक्त हुनेछन्। नयाँ प्रधानमन्त्रीलाई शुक्रबार राष्ट्रपति भवनमा स्वागत गरेपछि कार्की त्यहाँबाट निजी निवासतर्फ लाग्ने बताइएको छ। बालेन शाहले चैत्र 13 गते शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रधानमन्त्रीको शपथ लिँदैछन्। उनी जेनजी आन्दोलनपछि कार्की भदौ 27मा प्रधानमन्त्री नियुक्ति भएकी थिइन्। उनी नेतृत्वको सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन सफलतापूर्वक सम्पन्न गरेको छ। नयाँ प्रधानमन्त्रीले शपथ लिए लगत्तै प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छाडेर उनी निजी निवासमा फर्किनेछन्। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार राम रावलले भने कार्कीले बालुवाटार स्थित सरकारी निवासबाट आफ्ना सबैजसो सामान निजी निवास धापासी सारिसकेको उनको सचिवालयले जनाएको छ। प्रधानमन्त्री कार्कीका प्रेस सल्लाहकार रावलका अनुसार एक साता अघिबाटै सामान सार्न थालिएको हो। प्रधानमन्त्री कार्कीको धापासी स्थित निजी निवास केही महिनादेखि खाली रहेका कारण फोहोर जमेको थियो। एक हप्ता लगाएर सबै सफा गरिएको र बस्नका लागि पूर्णतः योग्य भइसकेको जनाइएको छ र उनी अब आफ्नै निवासमा सर्ने भएका छन् र आफ्नो निवास सरसफाइ गरेर चिरिच्याट पारेसँगै उनको अब बालुवाटारको बसाइ अब शुक्रबारसम्म मात्रै रहनेछ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनको छानबिनका लागि गठित उच्च स्तरीय जाँचबुझ आयोगले दिएको प्रतिवेदनलाई के गर्ने भन्ने विषयमा प्रधानमन्त्री सुशीला कार्की परामर्शमा छिन्। प्रतिवेदन सार्वजनिक गर्न उनलाई चौतर्फी दबाव छ। गत चैत्र 1मा बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले बुझाएको प्रतिवेदन ग्रहण गर्ने र अध्ययन गर्ने निर्णय लिएको थियो। सो प्रस्ताव अर्को मन्त्री परिषद बैठक बसेको छैन। मन्त्री परिषदको निर्णय अनुसार सबै मन्त्रीहरूले सब प्रतिवेदन अध्ययन गरिसकेको सन्दर्भमा अब के गर्ने भनेर प्रधानमन्त्री कार्कीले परामर्श गरिरहेको उनका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। प्रतिवेदन अध्ययन गरेर यसको निष्कर्ष सबैले बुझिसकेपछि अब यसलाई के गर्ने भनेर परामर्शको क्रम चलिरहेको छ। राहुलका अनुसार प्रधानमन्त्रीले सरकारका मन्त्रीहरू, उच्च तहका कर्मचारी, सुरक्षा निकाय, कानुनविद लगायत सबै पक्षसँग छलफल गरिराखेका छन्। यता भावी प्रधानमन्त्री बालेन शाहले भने यही सरकारले प्रतिवेदन सार्वजनिक गरेर अगाडि बढाओस् भन्ने चाहना राखेका छन्। उनी निकट स्रोतका अनुसार प्रधानमन्त्रीलाई पनि यस्तो सन्देश पठाएका छन्। स्रोतका अनुसार यही सरकारले बनाएको आयोग भएकाले प्रतिवेदन पनि यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने उनको मान्यता छ। सार्वजनिक नगरिकन सिधै प्रहरलाई पठाउँदा पनि हुन्छ, त्यसपछि नयाँ बन्ने सरकारले आवश्यक कारवाही गर्छ भन्ने सन्देश बालेनले पठाएका छन्। यो सरकारले केही गरेन भने पनि आफ्नो सरकार आएपछि कार्यान्वयनमा लैजान बालेन दृढ रहेको बताइएको छ। नयाँ सरकारले प्रतिवेदनको सिफारिस कार्यान्वयन गर्नेमा कुनै दुविधा छैन। आफू निकटकै वा पार्टी रासोपाका मान्छेहरूमाथि कारवाही सिफारिस गरिएको रहेछ भने पनि भावी प्रधानमन्त्री पछि हट्नुहुन्न, तर सार्वजनिक गर्ने वा फरवार्ड गर्ने काम चाहिँ यही सरकारले राम्रो हुने उनको मनसा रहेको छ। कार्की आयोगको प्रतिवेदनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङमाथि जेल सजायको सिफारिस गरेको चर्चा व्याप्त भए पनि पछि सरकारको तर्फबाट कुनै पनि आधिकारिक भनाइ नआएकाले यसको के हुन्छ भन्ने चासोको विषय चौतर्फी आलोचना छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन शाह नेतृत्वमा बन्ने नयाँ सरकारले रक्षा मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा राख्ने तयारी गरेको छ। राजसभाका वरिष्ठ नेता बालेन शाहले यसै साता प्रधानमन्त्री पदको शपथ लिने कार्यक्रम रहेको छ। शाहसहित 15 मन्त्रीले शपथ लिने तयारी गरिएको छ। राजसभाका सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह र उपसभापति स्वर्णिम वाग्ले बीच नयाँ सरकारमा सहभागी हुने मन्त्रीहरूको विषयमा छलफल भइरहेको जनाइएको छ। प्रधानमन्त्री बन्न लागेका शाहले रक्षा मन्त्रालय आफैसँग राख्ने लगभग निश्चित भएको छ। उनको नेतृत्वको सरकारमा अर्थ मन्त्रीमा वाग्ले, परराष्ट्र मन्त्रीमा शिशिर खनाल र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीमा सुनिल लम्सालले शपथ लिने तयारी गरेका छन्। यसअघि रक्षा मन्त्रालयमा छुट्टै मन्त्री नियुक्त गर्ने प्रचलन रहे पनि यसपटक भने प्रधानमन्त्री स्वयंले जिम्मेवारी सम्हाल्ने बुझिएको छ। पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि रक्षा मन्त्रालय आफ्नै मातहतमा राखेका थिए भने बालेन शाहले पनि आफ्नै मातहतमा राख्ने लगभग निश्चित नै भएको छ। साथै बलियो बालेन चुनावपछि पनि थामिएला त लहर भन्ने चासोको विषय बनेको छ। चुनाव सकिएको छ, मतगणना टुङ्गिएको छ, सरकार गठनको कसरत सुरु भएको छ। तर एउटा कुरा अझै समाप्त भएको छैन, बालेन लहर बरु त्यो झनै स्पष्ट, झनै प्रभावशाली र झनै गहिरो बनेर देखिएको छ। चुनावी मैदानमा जम्मा जम्मी 27 मिनट मात्र सार्वजनिक मन्तव्य दिएका बालेन शाह अहिले मौन छन्, तर यो मौनता शून्य होइन, एक प्रकारको राजनीतिक भाष्य बनेको छ। उनका शब्दभन्दा बढी उनका सङ्केतहरू बोलिरहेका छन्। ती सङ्केतहरूले नै अहिलेको सत्ता समीकरणलाई प्रभावित गरिराखेको छ। राजनीतिमा प्राय लहरहरू चुनावसँगै उड्छन् र परिणामसँगै हराउँछन्, तर यसपटकको बालेन लहर त्यो सामान्य चक्रबाट बाहिर देखिएको छ। पराजित दलका नेतादेखि विजयी शक्तिका शीर्ष नेतासम्मले स्वीकार गरेको एउटा यथार्थ हो। यो चुनाव केवल दलहरूबीचको प्रतिस्पर्धा थिएन, यो एउटा लहरसँगको सङ्घर्ष थियो। नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाले भने झैँ हामीले रासोपासँग होइन, बालेन लहरसँग चुनाव लडेका थियौँ। यो भनाइ सामान्य राजनीतिक प्रतिक्रिया मात्रै होइन, हारको कारण खोज्ने क्रममा आएको एक गहिरो स्वीकारोक्ति पनि हो। कुनै एक व्यक्तिको प्रभावले सिङ्गो देशभर चुनावी परिणामलाई प्रभावित पार्नु नेपाली राजनीतिमा बिरलै देखिएको परिघटना हो। चुनावको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 182 सिट जितेको छ। यो आँकडा आफैमा ऐतिहासिक छ, तर अचम्म के छ भने पार्टीको यस्तो विशाल सफलता हुँदाहुँदै पनि चर्चा पार्टीभन्दा बढी एक व्यक्तिको भइराखेको छ, ती हुन् बालेन शाह। यसले नेपाली राजनीतिमा व्यक्तित्व बनाम पार्टीको बहसलाई पुनः केन्द्रमा ल्याउने खालको छ। के रासोपाले जित पार्टीको सङ्गठन विचार र नीति कारण भएको हो वा त्यो जित बालेन नामको ब्रान्डको परिणाम हो? यस प्रश्नको उत्तर सजिलो छैन, तर चुनावी अभियानको शैली, जनतासँगको प्रत्यक्ष संवादको कमी हुँदाहुँदै पनि देखिएको लोकप्रियता र परम्परागत भाषण शैलीभन्दा फरक प्रस्तुति र यी सबैले एउटा कुरा प्रष्ट पार्छ, त्यो हो बालेनले परम्परागत राजनीतिक सूत्रहरू भत्काएका छन्। उनले धेरै बोलेनन् तर धेरै सुनिए। उनले भिडमा धेरै समय बिताएनन् तर भिड उनको नाममा उर्लियो। यो एन्टी पोलिटिक्स शैली हो जहाँ नेताले आफूलाई सामान्य राजनीतिक भन्दा फरक रूपमा प्रस्तुत गर्छ। चुनावपछि पनि बालेनको मौनता जारी छ। सांस्कृतिक पर्वमा दिएका एक दुई शब्द शुभकामना बाहेक उनी सामाजिक सञ्जालमा देखा परेका छैनन्। उनको लहर यही गतिमा अगाडि बढ्छ कि उनी बिलाएर जान्छन्, त्यो भने आगामी दिनमा पक्कै पनि देख्न सकिनेछ। त्यसकारण पनि अहिले नै आत्तिहाल्ने अवस्था छैन। त्यसैगरी आउनुहोस् अब आजको अन्तिम खबरतर्फ लागौँ। यति बेला को को बन्दैछन् मन्त्री भन्ने चासोको विषय बनिरहेको छ। प्रतिसभामा नवनिर्वाचित सांसदहरूको शपथ ग्रहण तयारी अगाडि बढेसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कसलाई सभामुख बनाउला भन्ने पनि चासो बढेको छ। नयाँ सभामुखको